सम्पूर्णमा नमस्कार। तपाईहरु हिमालय एजुकेसनबाट कसरी लाइभ क्लासमा जोडिने भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। हिमालय एजुकेसन एप डाउनलोड गरिसकेपछि तपाईहरुले डाउनलोड गरिसकेपछि रजिस्टर गर्नुपर्ने हुन्छ। त्यहाँ रजिस्टर भनेर रहेको हुन्छ। यदि तपाईले रजिस्टर गर्नुभएको खण्डमा तपाईले त्यहीँबाट कनेक्ट हुनुहुन्छ र हामीलाई इन्फर्म गर्नु पर्यो र तपाईले डाइरेक्टली अनलाइनबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईले पेमेन्टको लागि जस्तै जुनसुकै पनि पेमेन्ट गरेर, जस्तै यहाँ कोर्स छ हैन, अनि यहाँ मोक टेस्ट भनेर इक्जामहरू छ, मोक टेस्टहरू पनि पेमेन्ट गरेर चाहिँ इनरोल गर्न सक्नुहुन्छ। जस्तै यहाँ 50 मोडल सेटहरू यो छ, यसलाई चाहिँ तपाईले क्लिक गर्नुभयो भने यहाँ इनरोलमा क्लिक गर्नुहोला। इनरोलमा क्लिक गरिसकेपछि तपाईलाई यसरी पेमेन्ट भनेर आउँछ। यो पेमेन्टमा तपाईले सजिलैकन यो नेपाल पे भन्नेमा क्लिक गर्नुभयो भने यहाँ पे आरएस 50 भनेको छ। यसमा चाहिँ तपाईको मोबाइल अथवा मोबाइल नम्बर र तपाईको कुन मोबाइल नम्बर हो त, कुन ब्याङ्कबाट तपाईको के अरे ब्याङ्क अकाउन्ट छ अथवा मोबाइल ब्याङ्किङ छ, त्योमा चाहिँ क्लिक गर्ने। जस्तै यहाँनिर तपाईले चाहिँ माछापुच्छ्रे ब्याङ्क हैन, माछापुच्छ्रे ब्याङ्क अथवा कुन छ अथवा मालासे ब्याङ्क, त्यसमा क्लिक गर्नुहोस् र यहाँ फोन नम्बर राख्नुहोस् र तपाईको मोबाइल तपाईको कनेक्ट पासवर्ड राख्नुहोस्। ब्याङ्कको पासवर्ड राखेर कनेक्ट गर्नुभयो भने डाइरेक्टली पेमेन्ट भइहाल्छ। र त्यसपछि तपाईलाई इनरोल देखाउँछ। जस्तै इनरोल भयो भने कसरी देखाउँछ त भन्ने विषयमा म यहाँ सिकाउँछु। अनि जस्तै यो युएन सम्बन्धी मैले यो अन गरेको छु, तपाईलाई यसरी नै मजाले देखाउँछ। जति पनि तपाईले एड गर्न सक्नुहुन्छ हैन, यसरी नै गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर क्लासमा जोडिने चाहिँ कसरी त, क्लासमा लाइभ क्लासमा हामीले लाइभ क्लास इनरोल गरिसकेपछि रजिस्टर गरिसकेपछि हामीलाई इन्फर्म गर्नु होला। तपाईँको डाइरेक्टली पेमेन्ट गर्नुभयो भने त इन्फर्म गर्नु पर्दैन, सबै कुराहरू चाहिँ त्यसैमा आउँछ। जोइन लाइभ क्लासमा क्लिक गर्ने अनि त्यसपछि जोइन लाइभमा क्लासमा क्लिक गरिसकेपछि भइहाल्छ। अब तपाईँ शिक्षक सेवा आयोग हो अथवा अन्य जुनसुकैको लागि पनि हो भने तपाईँले यसरी नै गर्न सक्नुहुन्छ। यहाँ कोर्स छ, होम पछि कोर्स, कोर्समा क्लिक गर्नुभयो भने यहाँ चाहिँ कुन क्लास चाहिँ तपाईँले जोडिन चाहनुहुन्छ त्यसमा गएर पेमेन्ट गर्दा पनि हुन्छ। जस्तै सामाजिकको छ भने सामाजिकमा इनरोल गर्नुभयो भने भइहाल्छ। अब तपाईँले अफलाइनमा तपाईँको म्यानुअली गर्नुभयो अर्थात् हामीलाई वाट्सएपमा डाइरेक्टली पेमेन्ट गरिसकेपछि यहाँ जोडिनुको लागि तपाईँले मोबाइल एप डाउनलोड गर्नुहोला, रजिस्टर गर्नुहोला र हामीलाई इन्फर्म गर्नुहोला, हामी इनरोल गरिदिएका हुन्छौँ। अर्थात् तपाईँले रजिस्टर गर्न सक्नु भएन भने तपाईँले चाहिँ हामीलाई वाट्सएपमा जानकारी गराउने र वाट्सएपमा हामीले आइडी पासवर्ड राखेर दिन्छौँ। आइडी पासवर्ड राखिसकेपछि तपाईँले यसरी नै इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर हामीले इनरोल गरिसकेपछि जस्तै शिक्षक सेवा फर्स्ट पेपर भनेर यहाँ रहेको छ, कोर्समा क्लिक गर्दा पनि हुन्छ। यहाँनिर तपाईँ कुनको लागि हो त इनरोल गर्नुभएको त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले अन भनेको चाहिँ तपाईँले लिइसक्नु भएको, यहाँनिर शिक्षक सेवा फर्स्ट पेपर भनेर चाहिँ यसमा क्लिक गर्नुभयो भने माथि फर्स्टमा जोइन लाइभ क्लास आउँछ, जोइन लाइभ भनेर आउँछ। अब कति बेला कुन लाइभ क्लास हो भनेर चाहिँ यहाँनिर टाइमिङको कुराहरू पनि हुन्छ। अथवा यहाँनिर जोइन लाइभमा क्लिक गर्नुभयो भने अब तपाईँले क्लासमा जोडिन सक्नुहुन्छ। डाइरेक्टली जुम मिटिङमा चाहिँ कनेक्ट तपाईँको भइहाल्छ र तपाईँ क्लासमा चाहिँ जोडिन सक्नुभयो। लिभ पनि गर्न मिल्यो। र अब तपाईँको रेकर्डेड भिडियो कहाँ हेर्ने भने यसैमा तपाईँले जुन लिनुभएको छ त्यसैमा क्लिक गरिसकेपछि अब यहाँ माथि क्लिक गर्नुभयो भने पाठ्यक्रम हेर्न सक्नुहुन्छ। निमावि, प्रावि, माविको पाठ्यक्रम के के छ यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै माविको हेरेँ मैले, क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर ओपन भइहाल्छ। यसलाई सार्न सक्नुहुन्छ, यसलाई ठुलो बनाउन पनि सक्नुहुन्छ, ठुलो बनाएर पनि हेर्न सक्नुहुन्छ। यसलाई माथि एरोमा क्लिक गर्नुभयो भने सेभ पनि हुने गर्दछ। अनि अब तपाईँले भिडियोहरू कसरी हेर्ने, जस्तै सामान्य ज्ञानको भिडियोहरू सामान्य ज्ञानमै खण्डमा हेर्ने हैन, अनि शिक्षा खण्डका भिडियोहरू, शिक्षाको क्लासका नोटहरू सबै कुराहरू शिक्षाकोमा हेर्ने। जुन जुन खण्ड छ यहाँ उल्लेख गरेको छ त्यसैको जुन जुन एकाइको हो पढाइ भइरहेको त्यसैमा हेर्नु होला। अब यो मोडल सेटहरू साप्ताहिक मोडल सेट इक्जाम कसरी आउँछ, कहाँ आउँछ, फिडब्याक क्लास कहाँ आउँछ भने यहाँनिर ओल्ड मोडल सेट भनेको यो छैन हैन, यहाँनिर मोडल सेट भन्ने छ। मोडल सेटमा क्लिक गर्नुभयो भने तपाईँलाई यसरी आउँछ। जस्तै सेट वानको भयो हैन, सेट वानको इक्जाम सेट माथि छ, इक्जाम दिने हो कि फिडब्याक हेर्ने हो भन्ने। फिडब्याक चाहिँ तपाईँको इक्जाम राखेको दोस्रो दिनमा फिडब्याक भिडियो पनि हामीले राखिदिएका हुन्छौँ, फिडब्याक भिडियो पनि हेर्न मिल्यो। र सेट वानमा क्लिक गर्नुभयो भने जस्तै यसरी क्लिक गर्नुहुन्छ। अब यहाँनिर तपाईँले एचटिएमएल कन्टेन्टमा चाहिँ हेर्नुपर्छ। एचटिएमएल कन्टेन्टमा यसमा क्लिक गर्नुभयो भने यहाँ लिङ्क आउँछ, यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। एचटिएमएल कन्टेन्टमा चाहिँ क्लिक गरेर अनि यहाँनिर लिङ्कमा क्लिक गर्ने, यसमा क्लिक गर्नुभयो भने एक्जाम लिङ्क ओपन हुन्छ साथीहरू।
शिक्षक सेवा प्रथम पत्र तयारी नमुना सेट 1 भनेर रहेको छ। अब यहाँ चाहिँ तपाईँले सजिलैको तरिकाले नाम राख्नुहोस् होइन, मैले विष्णु भनेर राखेँ। अनि त्यसपछि यहाँ एड्रेस राख्नुहोस्, पोखरा भनेर राखेँ। अनि त्यसपछि यहाँनिर तपाईँ कन्ट्याक्ट नम्बर राख्नु पऱ्यो होइन, कन्ट्याक्ट नम्बर राख्नुहोस् 9819172987 भन्ने कन्ट्याक्ट नम्बर राखेँ। अब चाहिँ तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भने नेक्स्ट गर्न सक्नुहुन्छ है। नेक्स्ट गर्ने, नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई क्वेसनहरू देखाउँछ। यसरी नै अब यी सबै क्वेसनहरू टिक लगाउँदै अगाडि बढ्ने, यी सबै क्वेसनहरू चाहिँ इक्जाम दिने हो। अनि तपाईँलाई आज नमुना सेट कस्तो लाग्यो होइन, ठिक छ भने गुड भनेर लेख्नु अथवा कुनै सुझावहरू छ भने लेख्न सकियो। म अलरेडी छु म भनेर लेख्नुहोस् होइन, जोइन छु भनेर लेख्नुहोस् होइन, जोइन छु भनेर लेख्नुहोस्। अनि अलरेडी हुनुहुन्छ भने अनि सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँलाई यहाँ कति मिल्यो मिलेन भनेर पनि स्कोर हेर्न मिल्छ, फिडब्याक पनि हेर्न मिल्छ। भ्यू स्कोरमा क्लिक गर्ने, भ्यू स्कोरमा क्लिक गरिसकेपछि कति मिल्यो मिलेन भनेर यहाँनिर देखाउँछ। अब मेरो प्रश्नहरू चाहिँ यहाँनिर मिलेन है, यहाँनिर मिलेन। तपाईँको यो अप्सनलाई चाहिँ मैले अन गरेँ भने तपाईँले यहाँनिर भ्यू स्कोर पनि अङ्क पनि हेर्न सक्नुहुन्छ, फिडब्याक पनि हेर्न सक्नुहुन्छ। अब यसरी नै तपाईँले इक्जाम दिने हो होइन। इक्जामको कुराहरू ल यो चाहिँ हाम्रो गुगल फर्मबाट चाहिँ तपाईँहरूले कनेक्टेड हुन्छ, कुनै चाहिँ डाइरेक्टली मोक टेस्टको रूपमा पनि हुन्छ। यसरी नै तपाईँले भिडियो पनि हेर्न सक्नुभयो। जस्तै सेट 1 को चाहिँ भिडियो पिडिएफ भिडियोमा हेर्नुहोस्, क्लिक गरिसकेपछि यहाँ क्लिक गर्न सक्नुहुन्छ र तपाईँको भिडियो अन हुन्छ।
आजको प्रश्न उत्तरलाई हामी फिडब्याक सेसनमा जोडिन्छौँ।
अब यो फिडब्याक क्लास चाहिँ तपाईँले यसरी नै हेर्न सक्नुहुन्छ साथीहरू भिडियोहरूलाई।
पहिलो प्रश्न।
अब तपाईँलाई पिडिएफ नोटहरू चाहिँ कुनै कुन पिडिएफ नोट चाहियो, जस्तै यहाँनिर मैले शिक्षक सहायक नियमावलीको पिडिएफ हेर्दा यहाँनिर क्लिक गरेँ, day 1 day 2 day 3 video पनि हेर्न सक्नुहुन्छ। यहाँ पिडिएफ भनेको ठाउँमा पिडिएफ क्लिक गर्नुहोस् अनि यो पिडिएफ चाहिँ ओपन हुन्छ यसरी नै। अनि यो माथिको एरोमा क्लिक गर्नुभयो भने ठुलो चाहिँ देखाउँछ र यसलाई सेभ पनि गर्न सक्नुहुन्छ साथीहरू। सेभ भयो भने अफलाइनमा पनि हुँदा तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यो माथि एरोमा यो क्लाउड जस्तो बादल जस्तोमा क्लिक गर्नुहोला, राइटतर्फको माथि टपमा यसमा क्लिक गर्नुभयो भने यो केही समयमा सेभ हुन्छ। डाउनलोड सक्सेसफुल भनिसकेको छ, यो सेभ भयो। अफलाइन हुँदा पनि हेर्न सक्नुहुन्छ। Exam link, topic exam link पनि यसरी नै हेर्न सक्नुहुन्छ। इक्जाम लिङ्कमा क्लिक गर्ने, एचटिएमएल कन्टेन्टमा जाने, यहाँ यसैमा क्लिक गरेर सेम अगाडिको जसरी पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले कुनै समस्या पर्यो अथवा कुनै डिस्कसन गर्नु पर्यो भने यहाँ डिस्कसन सेसन भन्ने छ। अब यो युनिट सम्बन्धी कुनै होइन कुनै प्रश्न गर्नु छ के छ भने तपाईँले यहाँनिर डिस्कसन सेसनमा पनि लेख्न सक्नुहुन्छ। भनौँ न कुनै क्वेसनहरू सोध्नु छ भने है, कुनै क्वेसनहरू सोध्नु छ के छ भने यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ है। यसरी कमेन्ट गरेर छोड्न सक्नुहुन्छ, अर्कोले पनि कमेन्ट गर्छ। यसरी नै आफ्नो डिलिट पनि गर्न सक्नुहुन्छ, आफ्नो कमेन्टलाई यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूले सबै कुराहरू यसरी नै हेर्न सक्नुहुन्छ। जुनसुकै एकाइको पढाइ भइरहेको छ, जुन एकाइको पढाइ भइरहेको छ त्यसै एकाइको त तपाईँले भिडियोहरू नोटहरू यसरी नै आइरहेको हुन्छ। मजाले यसरी हेर्ने तपाईँको सबै कुराहरू यसरी कन्टिन्यू आइरहेको हुन्छ। जोइन क्लास चाहिँ त्यही भयो र ओभरभ्यूमा हेर्न सक्नुहुन्छ र कोर्स डिटेलको बारेमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ होइन। त्यसपछि हामीले यहाँनिर रिभ्यूको बारेमा तपाईँले रिभ्यू पनि दिन सक्नुहुन्छ, कति स्टार दिनुहुन्छ, रिभ्यू सबमिट गर्नु होला होइन। यसरी नै तपाईँले रिभ्यू सबमिट कति स्टारमा क्लिक गर्नुहुन्छ अथवा यहाँनिर तपाईँले रिभ्यू पनि दिन सक्नुहुन्छ, आफ्नो केही सुझावहरू पनि लेख्न सक्नुहुन्छ है त। ठिक छ, ग्रेड अथवा कुनै केही सोध्नु छ, क्लास के कस्तो लागेको छ, तपाईँले यसरी फिडब्याक पनि दिन सक्नुहुन्छ। अनि तपाईँले प्ले स्टोरमा गएर पनि त्यहाँ पनि तपाईँले रिप्लाई गर्न सक्नुहुन्छ प्ले स्टोरमा गएर है। यसरी नै तपाईँले क्लासमा जोडिने हो। अब इक्जाम लिङ्क मोक टेस्टहरू पनि सबैको सिस्टममा हुन्छ। अदरवाइज तपाईँले पेमेन्ट गर्नु पर्यो अथवा किन्नु पर्यो भने पनि तपाईँले डाइरेक्टली किन्न पनि सक्नुहुन्छ। मोक टेस्टमा गएर मोक टेस्टहरू चाहिँ डाइरेक्ट पनि किन्न सक्नुहुन्छ। लगभग नर्मल तपाईँले फी पेमेन्ट गरेको साथीहरूलाई त सबै सिस्टममा आइहाल्छ, डाइरेक्ट त्यहाँबाट चाहिँ गर्ने हो। त्यहाँ गरिसकेपछि हामीले त्यहीँबाट इक्जाम दिने गर्न सकिन्छ है त। यो मैले जानकारी गराएँ र अन्य क्लासहरू पनि तपाईँको फर्स्ट पेपर सेकेन्ड पेपरका क्लासहरू पनि यसरी नै तपाईँ जोडिन सक्नुहुन्छ डाइरेक्टली पेमेन्ट गरेर, अर्थात् म्यानुअली तपाईँले पेमेन्ट गरेर पनि हामीले यहाँ सिस्टममा जोडिदिन्छौँ। त्यसको लागि मोबाइल एप्लिकेसन हिमालय एजुकेसनलाई डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ रजिस्टर गर्ने अथवा रजिस्टर गर्न आएन भने हामीलाई इन्फर्म गर्ने, हामी रजिस्टर गरिदिन्छौँ र डाइरेक्ट पेमेन्ट पनि गर्न सकियो र म्यानुअली डाइरेक्ट चाहिँ पेमेन्ट गरेर हामीले चाहिँ तपाईँले इनरोल पनि गर्न सक्छौँ। अब यसमा के नजानेको नबुझेको कुराहरू छ भने कमेन्टमा लेख्नुहोला अथवा वाट्सएप नम्बर 9819172987 को वाट्सएप नम्बरमा पनि म्यासेज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।